नमस्ते विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूमाझ तपाईहरूकै कक्षा 7 को नेपाली पाठ्यपुस्तक जुन नयाँ पाठ्यक्रम अनुसार तयार पारिएको पाठ 2 मा रहेको कथा तितो बोलि सच्चा गुणको वाचन लिएर उपस्थित भएको छु। कथाकार रामविक्रम सिजापतिद्वारा लेखिएको तितो बोलि सच्चा गुण कथामा कथाकारले भाषा अभिव्यक्ति र बुझाइको माध्यम हो। यो विचार आदान प्रदान गर्ने माध्यम पनि हो। मानिसले जस्तै पशुपन्छीले पनि आफ्नो आवाज निकालेर बोल्छन्। हामी पशुपन्छीका भाषा बुझ्दैनौँ, उनीहरूले आफ्ना कुरा विभिन्न आवाजका माध्यमबाट व्यक्त गर्छन् भन्ने भावका साथ लेखिएको यस कथामा असल व्यक्तिको चरित्र अथवा गुणलाई समयमा बुझ्न नसक्दा पछुताउनु पर्ने, असल मनसायले गरेको दान नै वास्तविक दान हुने भन्ने धारणासहित लेखिएको तितो बोलि सच्चा गुण कथाको वाचनतर्फ म लागिरहेको छु। यस कथाको वाचनलाई ध्यान दिएर सुन्नुहोला। म वाचन गर्नतर्फ लागिरहेको छु। कथाकार रामविक्रम सिजापति, पाठ 2, तितो बोलि सच्चा गुण कथा। कुनै एउटा गाउँमा बुढाबुढी बस्थे। उनीहरूको बुढेसकाल भइसकेपछि एउटा छोरो जन्मिएको थियो। बुढाबुढीले त्यो छोराको नाम बलराम राखेका थिए। बुढाबुढीले बलराम हुर्के बढेपछि बडो धुमधामसँग विवाह गरिदिए। बलरामकी दुलाई पनि बिचट्टै राम्री थिए। त्यस्तै राम्री बुहारी पाएकाले बुढाबुढी पनि ज्यादै दङ्ग थिए। बुहारी राम्री त थिए, तर उसको बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन बुढाले बुहारीलाई बोलाएर सोधे, बुहारी लौ भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौँ होला? बुहारीले जवाफ दिई, मेरो विचारमा 2 माना चामल मात्र खर्च भयो होला। बुहारीको मुखबाट यस्तो जवाफ सुन्दा बुढालाई खुब रिस उठ्यो। उनले रिसाएर भने, यत्रो खर्च गरेर बिहे गरेँ, तिमी चाहिँ 2 माना चामल मात्र खर्च भयो होला भन्छौ। तिमीले खर्च नगरेको जस्तो पो भन्यौ। तिमी जस्ती कुबुद्धि बुहारीको के मुख हेरौँ? तिमी गइहाल माइत, मेरो घरमा तिमी जस्तो बुहारीको कुनै ठाउँ छैन। ससुराको यस्तो गर्जाइ सुनेर बुहारी छक्क परी। ससुरालाई एक वचन पनि जवाफ दिइन। बुढाले बुहारीलाई माइत पुर्याउने मन सुवालिए। बुहारीलाई माइत पुर्याउन ससुरा अगाडि लागे, बुहारी पछि लागि। बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मानिसहरूसँग भयो। बुहारी चाहिँ अगाडि गई र मुर्दा ल्याउनेहरूसँग सोध्न लागि, यो लास एउटा मात्र हो कि 100वटा? बुहारीको मूर्ख कुरा सुन्दा ससुरो चाहिँ ठिम्किए। हिँड्दा हिँड्दै बुढाले विचार गरे, कस्ती मूर्ख केटी रहेछ, एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि 100वटा भनेर के सोधेकी होली, साँच्चै यसको मगज बिग्रेको रहेछ क्यार। यो कुरा बुढाले सोचे मात्र एक वचन पनि बोलेनन्। सुरु सुरु हिँडिरहे। केही पर पुगेपछि उनीहरूले खेतै खेत देखे। खेतमा किसानहरू धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। त्यहाँ पनि बुहारी चाहिँ चुप लागेर बसिन। उसले झट्ट ससुरासँग सोधी, होइन बा, यो अन्न गएको सालको हो कि यही सालको? ससुरा चाहिँ बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर यो पालि पनि उनी बोल्दै नबोली अगाडि बढी नै रहे। बुहारी पनि लम्किएर ससुरासँगै हिँड्न लागि। जाँदा जाँदै खेतको एउटा कुनामा दिउँसै स्याल कराइरहेको उनीहरूले सुने। ससुरा चाहिँले त कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। बुहारी चाहिँ पशु वाक्य पनि बुझ्दथी। त्यस बेला स्यालले भनिराखेको थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थेँ। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले निकालिदेला त्यसलाई दिन्छु। बुहारी चाहिँ मनमा नै सोच्न लागि, औँठी हात पार्न पाए त हुने थियो, कसरी हात पारौँ, भनौँ भने बुढाले पत्याउँदैनन्, बडो मुस्किल पर्यो। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनका लागि उनीहरू बरपिपलको रुखमुनि बसे। बस्दा बस्दै बुढाको आँखा झकाउन थाले। यही मौका छोपेर बुहारी चाहिँ सुटुक्क भागेर स्याल भएको ठाउँमा पुगेर भुइँ खोतल्न थाली। एकैछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालको अगाडि राखिदिई र औँठी झिक्न लागि। यता बुढाका आँखा खुले। बुहारीलाई आफू नजिक नपाएकाले यताउति हेर्न थाले। बुढाले आफ्नी बुहारीलाई मुर्दा नजिकै बसेको देखे। बुढा डराउँदै विचार गर्न लागे, ओहो, कस्ती बुहारी भेटेछु, मुर्दा नजिक बस्न पनि नडराउने, धत्तेरी कस्ती रहेछ, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खी बुढा अगाडि बढे।
ससुरा चाहिँ हिँडेको उसले टाढैबाट देखी। उनलाई भेटाउन दौडँदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्क रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटामा उनीहरूले रुखको टुप्पामा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले भने कागको भाषा बुझिहाली। रुखमा बसेर काग कराइरहेको थियो, यो रुखमुनि दुईवटा घडा छन्, ती घडाभरि असर्फी छन्, घडाको मुखमा दहीको बोहोता पनि छ। कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्फी चाहिँ दिन्थे। बुहारी चाहिँ झट्टपट्ट रुखमुनि गई र खन्न थाली। केही खनिसकेपछि उसले घडा देखी। कागले भने चाहिँ त्यो घडामा दहीका बोहोता पनि दुईवटा रहेछन्। दहीका बोहोता कागलाई दिएर असर्फीको घडा आफूले लिई। बुहारीको करामतले यत्रो धन फेला परेकामा बुढा दङ्ग भए। बुहारी चाहिँले पनि कागको कुरा ससुरालाई भनी। यस्तै बाठी बुहारीलाई मूर्ख सम्झेकोमा बुढा पश्चाताप गर्न लागे। त्यसै बेला उनले माइत पुर्याउने विचार छाडेर दुवैजना घरतर्फ फर्के। बुढालाई अझै कौतूहल लागि नै रहेको थियो। उनले सोधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखेकी? जवाफमा बुहारी चाहिँले सारा कुरा बताइदिई। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिई। अब भने बुढालाई विश्वास लाग्न थाल्यो। बुढाले बाटामा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी, तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि सयवटा हो भनेर सोधेकी? जवाफमा बुहारी चाहिँले भनी, जसले मानिसको उपकार, भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैको उपकार, भलाइ र दान आदि गरेको छैन त्यसलाई एक मुर्दा भनिन्छ। त्यसैले मैले यो कुरा बुझ्न सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर बुढाले सोधे, अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधेकी नि? जवाफमा बुहारी चाहिँले भनी, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ। त्यसैले यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर बुढा खुसी भए। उनको अझै एउटा प्रश्न थियो, त्यो प्रश्न पनि उनले सोधे, हेर बुहारी, यतिका खर्च गरेर मैले छोराको बिहे गरेँ, तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2 माना चामलले विवाह सकियो होला भनेर किन भनेकी? के 2 माना चामलले मात्र तिम्रो बिहे भयो होला त? बुढाले सोधे। यो प्रश्नको जवाफमा बुहारीले भनी, यसको पनि कारण छ बुवा। मेरो बिहेमा खर्च त धेरै नै भयो होला, यो कुरा म पनि अनुमान गर्छु, तर प्रेमपूर्वक खर्च भएको चामल चाहिँ 2 माना मात्रै हो। श्रद्धा, प्रेम र दयाले गरिएको खर्चले नै पछि गएर फल दिन्छ। फल दिने खालको खर्च चाहिँ तपाईँको त्यो 2 माना मात्रै हो। वास्तविक फल त्यसैले मात्र पाइन्छ, अरू कुनै कुराले पनि फल पाउन सकिन्न। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको हो। तपाईँले त्यति बेला कुरा बुझ्नु भएन। बुहारी चाहिँको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर बुढा अति दङ्ग परे। मनमनै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमानी रहेछ, गुणवती पनि त्यत्तिकै रहेछ। सित्तैमा मैले नचाहिँदो कुरा सोचेको रहेछु। त्यस दिनदेखि बुढाले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। विद्यार्थी भाइ बहिनीहरू, यस कथाको मैले वाचन गरिसकेको छु। कथालाई ध्यान दिएर सुन्नुहोला र बुझ्ने प्रयास गर्नुहोला। हवस् त, धन्यवाद।